हाम्रो यो वर्षको विषयवस्तु यहाँहरूलाई थाहा छ, हाम्रो आदरणीय पास्टरज्यूले राख्नुभएको थाहा छ यहाँहरूलाई, ख्रिस्टमा जरा गाडेको अथवा ख्रिस्टमा जरा गाडिनु। ख्रिस्टमा जरा जब गाडिन्छौँ हैन, जब जरा गाडिन्छौँ अनि मात्रै हामी टिक्छौँ हैन। हामीलाई कुनै कुराले हल्लाउन सक्दैन, कुनै कुराले हामीलाई भत्काउन सक्दैन, कुनै कुराले ढाल्न सक्दैन। त्यसले गर्दाखेरि ख्रिस्टमा जरा गाडेको, ख्रिस्टमा जरा गाडिनु, त्यहाँबाट हामी सुरु गर्दछौँ। र आजको वचन चाहिँ, विषय चाहिँ ख्रिस्टमा जरा गाडिनुमा प्रेमको भूमिका अथवा प्रेम आजको विषयवस्तुमा म भन्न गइराखेको छु। किनभने इस्टर सन्डे पनि, गुड फ्राइडे इस्टर सन्डे पनि आइराखेको छ। येशूले यस गरी मानव संसारमा मानव जीवनमा देखाउनु भएको प्रेम, मानव जीवनमा देखाउनु भएको वास्ता हैन के हो भन्ने बारेमा तपाईँहरूलाई म केही कुराहरू भन्न गइराखेको छु। यहाँनिर प्रेम भन्ने कुरा, लभ भन्ने कुराहरू छ। धेरैजनालाई प्रेम, लभ भन्ने कुरा थाहा छ हैन। यहाँ कतिजना लभ म्यारेजको हात उठाउनु त, लभ म्यारेज कतिजना हात उठाउनु त? म पनि हो। उठाउनु नउठाउनु नलैजाए। लभ म्यारेज कतिजना हुनुहुन्छ? हो, ओके, खुसी लाग्यो। लभ म्यारेज, प्रेम हैन। अहिले चाहिँ के हुँदैछ भन्ने प्रिय मित्रहरू, प्रेमलाई चाहिँ मान्छेले खेलौना जस्तो सम्झिराखेको छ। खेलौना हैन, एउटा सामान किन्यो, मोबाइल पनि किन्यो, अब मोबाइल किनेपछि झन्डै एक दुई हप्ता चाहिँ साह्रै जतन गरिन्छ, अनि धुलोलाई पनि ओफ ओफ गर्दै अनि अलिक पछि भएपछि त अनि फ्याल्न थाल्छ हैन। त्यस्तै भइराखेको छ अहिलेको प्रेम पनि। भन्छ नि, यदि केटा मान्छेले छोरा मान्छे छोरी मान्छेलाई तिम्रो निम्ति म आकाशको तारा झारिदिन्छु हैन, धरतीको ढुङ्गाहरू रसाइदिन्छु तिम्रो निम्ति, भन मात्र तिम्रो निम्ति म के के गरिदिउँ भन्छ हैन। आकाशको तारा झारिदिने कुरा छ, धरतीको ढुङ्गा रसाउने कुरा छ हैन। जब पुनर्मिलन हुन्छ, जब विवाह हुन्छ, अनि विवाह अगाडि चाहिँ जहिले पनि सम्झना आउने, वा उसलाई भेट्न सकिनँ भने त म त बोलाउँछ होला भन्ने खालको कुराहरू हुन्छ हैन। एकदमै त्यस्तो खालको कुरा हुन्छ। अनि जहिले पनि भेटौँ भेटौँ मन लाग्ने, जहिले पनि चाहिँ उहाँसँग बोलौँ बोलौँ भन्ने मन लाग्नेहरू हुन्छ। तर विवाह हुन्छ, विवाह भएर केही वर्ष बितेपछि अनि जय जन्महरू हुन्छ। अनि त्यस पछाडि कता कता आफ्नो श्रीमतीहरू नराम्रो देख्न थाल्दछ, अनि दायाँ बायाँ हेर्छ, अरूको श्रीमतीहरू राम्रो देख्न थाल्दछ, अरू केटीहरू राम्रो देख्न थाल्दछ हैन। हेर्नुहोस् है, पहिले चाहिँ के भन्दै थियो, आकाशको तारा झारिदिन्छु, अनि पछि चाहिँ के भन्छ, तेरो बङ्गरा झारिदिन्छु भन्छ अरे है। त्यसले गर्दाखेरि यो परिस्थिति, यो समाजदेखि हामी आएका छौँ। तर ख्रिस्टले आज तपाईँ र मलाई कसरी प्रेम गर्न सिकाएको छ, ख्रिस्टले तपाईँ र मलाई कसरी प्रेम गर्नुभयो, जीवनको अन्त्यसम्म कसरी प्रेम गर्नुभयो ख्रिस्टले भन्ने कुराहरू तपाईँहरूसँग छलफल गर्दछु। यहाँनिर चारवटा कुरा छ, LOVE, love, चारवटा कुराहरू छ। लभ मिन्स प्रेम है। लभ, एलको लक अफ सरो अथवा दुःखको ताल, दुःखको तालबाट भएर हैन ख्रिस्टले हामीलाई प्रेम गर्नुभयो हैन। ओसन अफ टियर्स, है, आँसुको महासागर भएर येशूले चाहिँ हामीलाई प्रेम गर्नुभयो। अनि भ्याली अफ डेथ, मृत्युको उपत्यका हुँदै येशूले चाहिँ हामीलाई प्रेम गर्नुभयो। अनि इन अफ लाइफ, जीवनको अन्त्यसम्म चाहिँ येशूले हामीलाई प्रेम गर्नुभयो, जीवनको अन्त्यसम्म। जब यति चारवटा कुरा पुरा हुन्छ अनि मात्रै तपाईँ र मेरो प्रेमको परिभाषा हुन्छ। अनि प्रश्न उठ्छ, के तपाईँ र मैले यो चारवटा कुराको कुरा गर्दैछौँ आफ्नो श्रीमतीसँग, आफ्नो श्रीमानसँग भन्ने ठुलो प्रश्न, गुटु टुटु टुटु प्रश्न चिन्ह खडा हुन्छ। र कतिले हामीले यो गर्दैनौँ। अलिकति हामी दायाँ बायाँ अलिकति बाहिर निस्केपछि, बाहिर वातावरणमा निस्केपछि अनि हाम्रो परिवारलाई भुलि पठाउँछौँ। मैले ख्रिस्टलाई विश्वास गर्नुभन्दा अगाडि म पनि त्यही स्थानमा थिएँ। तर जब मैले ख्रिस्टलाई विश्वास गरेँ, ख्रिस्टलाई विश्वास गर्नु अगाडि मेरो बुवा आमालाई पनि म घृणा गर्थेँ, किन धेरै छोराछोरी जन्मायो भनेर। र जब ख्रिस्टलाई विश्वास गरेँ अनि वचनलाई बुझ्न थालेँ, अनि ख्रिस्टको प्रेमलाई बुझ्न थालेँ, अनि मैले मेरो आमा बुवालाई प्रेम गर्न थालेँ, माया लाग्न थाल्यो, अनि मेरो श्रीमतीलाई मैले राम्रो देख्न थालेँ। अनि अहिले चाहिँ विश्व सुन्दरी जस्तो लाग्छ अझै पनि हैन। त्यसले गर्दाखेरि यो प्रेम चाहिँ ख्रिस्टबाट बगेर आउँछ, येशूबाट बगेर आउँछ। जब येशूबाट बगेर आउने प्रेमलाई तपाईँ र मैले आफ्नो जीवनमा धारण गर्छ अनि सबैलाई माया लाग्न थाल्छ, सबैलाई माया लाग्न थाल्छ, सबैले दिउँ दिउँ जस्तो लाग्छ होइन। कसैले समस्या बतायो भने सर्वस्व दिनु मन लाग्छ। त्यो चाहिँ येशूको प्रेमबाट आउँछ। हालेलुया। त्यसैले तपाईँले आज कुन प्रेमलाई कसरी चलाउँदै हुनुहुन्छ? तपाईँले विवाह गर्दै गर्दाखेरि, तपाईँले विवाह पूर्व तपाईँले आफ्नो श्रीमानसँग, आफ्नो श्रीमतीसँग गरेको बाचाहरू तपाईँले भुल्दै हुनुहुन्छ कि तपाईँले त्यो बाचालाई तपाईँले शिरोधार्य गर्नुभएको छ? त्यो आज हामीले त्यो कुराहरू हामी बुझ्दछौँ। येशूले हामीलाई कसरी अन्तिमसम्म प्रेम गर्नुभयो, कसरी उहाँले कहिले नछोड्ने बाचा गर्नुभयो, त्यो कुरा पनि हामी हेर्नेछौँ। ओके, अब हामी दुःखको तालबाट हामी सुरु गर्नेछौँ। दुःखको ताल होइन, लक अवसर दुःखको ताल। उहाँ चाहिँ जन्मिने अवस्थामै उहाँ दुःखबाट आउनुभयो, समस्याबाट आउनुभयो, हामीलाई चाहिँ बचाउनुको निम्ति, हामीलाई सुख दिनको निम्ति होइन। उहाँ सुरुमै उहाँ गाईको गोठमा जन्म, उहाँको कोक्रो चाहिँ गाईले खोले खाने, गाईले घाँस खाने डोण बन्यो। प्रिय मित्रहरू, कल्पना गर्नुहोस्, अहिले तपाईँ र मेरो छोराछोरी जन्म्यो भने प्राय प्रायको हस्पिटलमा जन्मिन्छ। हस्पिटलमा कति न्यानो लुगाहरू हुन्छ, कति न्यानो ठाउँहरू हुन्छ र मतलब घरमै जन्मे पनि अग्रिम तयारी हुन्छ सबै कुराहरू। तर त्यतिखेर येशू ख्रीष्ट प्रभु र परमेश्वर भइकन पनि मानिसको रूपमा जन्मिनु भएको छ। मानिसको कोखमा, एउटा महिलाको कोखमा उहाँ गर्भधारण हुनुभएको छ र उहाँ जन्मिनु त भयो, तर उहाँ जन्मिने बेलामा उहाँलाई जन्मिने ठाउँ पनि थिएन। हो, उहाँलाई जन्मिने ठाउँ थियो? थिएन। त्यतिखेर जनगणनाको लागि उहाँहरू जाँदै हुनुहुन्थ्यो अनि त्यो ठाउँमा भिडम भिड थियो। त्यतिखेर सुकेरी व्यथा लाग्यो मरियमलाई। अनि त्यहाँदेखि बालक जन्मको निम्ति कतै ठाउँ छ भने दिनुहोस् भन्यो। सबैले भने यहाँ त खचाखच पाहुनाले भरिएको छ, अन्तै कतै जानुहोस्। सबै ठाउँमा ढोका ढकढक्याए, ठाउँ पाएन। त्यस पछाडि अन्त्यमा एकजनाले भन्यो, यहाँ त सबै खचाखच छ, मेरो गाईको गोठमा तपाईँ जानुहोस्, त्यहाँ सायद ठाउँ होला। त्यसपछि उहाँ गाईको गोठमा जानुहुन्छ। अनि त्यहाँ जाँदाखेरि ठाउँ हुन्छ अलिकति, त्यो एउटा फोहोर मैला भएको ठाउँमा। त्यस पछाडि गाईको डोण हुन्छ, त्यहीँनिर येशूको जन्म हुन्छ। अनि येशूलाई गाईको खोले खाने डोरमा चाहिँ सुताउँछ। त्यसले गर्दाखेरि त्यो डोरमा प्रभु र मुक्तिदाता भइकन त्यो डोरमा सुत्नुभयो। दुःखबाट उहाँ आउनुभएको छ है। त्यही इलाकामा गोठालाहरू थिए जसले चौरमा बसेर राति आफ्नो बगालको रखवाली गर्थे। ती गोठालाहरूले पहिलो कुराहरू त्यहाँ देख्दछ र येशू चाहिँ डोरमा सुत्नुभयो दुःखदेखि आएर होइन। तपाईँ र मलाई चाहिँ उद्धार गर्नको निम्ति, तपाईँ र मेरो प्रभु बन्नको निम्ति, तपाईँ र मेरो भार बोक्नको निम्ति उहाँ डोरको सुताइबाट आउनुभयो। त्यसैले प्रियहरू, तपाईँ र म यदि ख्रीष्टको सेवा गर्छौँ, हामी पुलपिटको सेवा गर्छौँ अथवा हामी ख्रीष्ट येशूको राज्यको पाल टाङ्नको निम्ति केही सहयोग गर्छौँ भन्ने हामीसँग त्यो विचार छ भने हाम्रो सेवकाई होइन, मैले भन्ने गर्छु, पोतो कि पोचा भन्छ, पोचाबाट हामीले सुरु गर्नुपर्दछ। प्रियहरू, हामीले जब सानो काम देख्दैनौँ, ठुलो काममा गएर हामीले ठुलो कामबाट सानो काम देख्दैनौँ, सानो कामदेखि ठुलो काम गर्नुपर्दछ होइन। हामी चाहिँ नम्रताबाट उठ्नुपर्छ। उहाँले नम्रताबाट सुरु गर्नुभयो, दुःखबाट सुरु गर्नुभयो है। दोस्रोमा उहाँ चाहिँ मिश्र भाग्नु पर्यो। हेर्नुहोस् है, अब उहाँ बिचरा बालक छ, 2-3 दिन जन्मिँदैछ, अनि पवित्र आत्माले भन्दछ अब यो ठाउँ छोड्नुपर्छ। जुन ठाउँमा जन्मेको छ त्यो जन्मेकोदेखि अर्को ठाउँ भाग्नु जानु परेको छ। किन भन्दाखेरि हेरोद राजाले चाहिँ ती बालकहरूलाई सबैलाई निमट्याउन पार्नको निम्ति उर्दी जारी गरेको थियो। त्यस पछाडि उहाँ चाहिँ मिश्र जानुपर्छ। अनि तिनी उठेर साना बालक र उहाँकी आमालाई साथमा लिएर मिश्र देशमा राति नै गइहाले। अनि योसेफले चाहिँ आफ्नो श्रीमती र आफ्नो छोरालाई लिएर मिश्र गइहाले। मिश्रमा गएर प्रवासी भएर बस्नु पर्यो। आफ्नो ठाउँ छोडेर, आफ्नो देश छोडेर अर्को देशमा प्रवासी हुन जाँदाखेरि दुःख हुन्छ कि सुख हुन्छ? दुःख हुन्छ। त्यसले गर्दा उहाँ दुःखको तालबाट जाँदै हुनुहुन्छ, दुःखको तालबाट उहाँ चाहिँ यात्रा गर्दै हुनुहुन्छ है। र त्यस पछाडि उहाँले चाहिँ हामीलाई असल बाटोमा हिँडाउनुको निम्ति उहाँले चाहिँ 40 दिन 40 रातसम्म उपवास बस्नुभएको छ। हामीले लुका 4:2 हेऱ्यो भने है, उहाँ चाहिँ 40 दिन 40 रातसम्म उपवास बस्नुहुन्छ। त्यसपछि उहाँ यति भोकाउनुहुन्छ होइन, 40 दिनसम्म केही पनि नखाउँदाखेरि कस्तो भयो होला, कति भोकाउनु भयो होला, उहाँले कति दुःख सहनु भयो होइन। तपाईँ र मलाई अगाडि डोर्याउनुको निम्ति उहाँले त्यो तालिम गर्दै हुनुहुन्छ, त्यो दुःख गर्दै हुनुहुन्छ प्रिय मित्रहरू। त्यसले गर्दा कहिलेकाहीँ हामी उपवास बस्छौँ। त्यो उपवास चाहिँ हाम्रो अगाडिका सेवकाईहरू चाहिँ एकदम असल होस्, पवित्र आत्माको उपस्थिति, पवित्र आत्माको सहायता भएको होस्, अनि दुष्टका बन्धनहरूलाई भत्काउन सकौँ, दुष्टका बन्धन पर्खालहरूलाई भत्काउन सकौँ, दुष्टका बन्धनहरूलाई छिनाउन सकौँ भन्ने हामी उपवास बस्दछौँ। त्यसैले गर्दाखेरि हामीलाई संसारका मानव जातिलाई असल गरिकन मुक्तिको बाटोमा डोर्याउनुको निम्ति येशू प्रभुले 40 दिन 40 रातसम्म केही पनि खानु भएन। त्यही मौका पारेर शैतानले पनि उहाँलाई परीक्षा लियो, तर त्यो परीक्षामाथि पनि उहाँ विजयी बन्नुभयो। हालेलुया। त्यसले प्रियहरू, जब तपाईँ र म दुःखबाट हुँदै जाँदाखेरि पनि शैतानले परीक्षा गर्दछ। ए होइन, हामी कतिखेर सङ्गति गर्छौँ, प्रार्थना गर्छौँ, हामी अगुवा छौँ, पास्टरहरू छौँ, तर हामीलाई रोग छ, हामीलाई दुःख छ, हामीलाई अभाव छ। अनि कतिजना शैतानले दिमागमा हालिदिन्छ, ए यस्तो दुःख भएर पनि के दशांश दिइराख्छस्, यस्तो दुःख भएर पनि अभावमा भएर ऋण तिर्नै पुगेको छैन, किन दशांश दिने, किन भेटी दिने, त्यो कुराहरू हालिदिन्छ होइन। 3000 सेलेरी आउँछ, 300 दशांश दिए 2700 मात्र रहन्छ। अनि फेरि उता खानको लागि 300 छुटाउनु पर्यो, 2400 मात्र रहन्छ। अनि 300 दशांश दिएन भने त खान पुग्छ नि, शैतानले भन्छ खाना खाना एक महिना बरु होइन। तर येशूले 40 दिन उपवास बस्नुभयो। अनि शैतानले गरेको परीक्षा, त्यो पैसाले चाहिँ खान पुग्छ भन्दै गर्दाखेरि अनि परमेश्वरले भन्नुहुन्छ, मानिस रोटीले मात्र होइन तर परमेश्वरको हरेक वचनले के गर्दछ, बाँच्दछ। त्यसैले गर्दाखेरि उहाँ दुःख भएर जानुभएको कुरा हामी थाहा पाउँदछौँ। त्यो चाहिँ के भने तपाईँ र मलाई प्रेम गर्दै हुनुहुन्छ। त्यसले प्रेम मित्रहरू, तपाईँ र मैले आफ्नो श्रीमतीलाई, आफ्नो श्रीमानलाई, आफ्नो छोरा, आफ्नो छोरीलाई, आफ्नो आफन्तलाई कति प्रेम गर्दैछौँ। हाम्रो प्रेममा के छ? स्वार्थ छ, निस्वार्थ छ, अथवा छल छ, अथवा कपट छ। यदि छल गर्दै प्रेम गर्नुभएको छ भने प्रियहरू, तपाईँको जीवनमा ठुलो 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 खाडल बन्दैछ। ओके, हामी अलि तल झरौँ। क्रुसमा टाँगिनु पर्यो है। हामी लुका 23:34 हेऱ्यौँ नि। अनि यसले भन्नुभयो, हे पिता, यिनीहरूलाई क्षमा गर्नुहोस्, किनकि यिनीहरूले के गर्दैछन् सो जान्दैनन्। अनि तिनीहरूले उहाँको वस्त्र भाग गरेर चिठा हाले। प्रियहरू, क्रुसको वेदनामा, क्रुसमा टाँगिँदा, किला ठोक्दाखेरि, त्यो कोर्रा हान्दाखेरि होइन, उहाँ कति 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 पीडा भयो उहाँलाई, कति दर्द भयो उहाँलाई होइन। त्यो हामी खप्न सक्दैनौँ, त्यो हामी जान्न सक्दैनौँ, त्यो बुझ्न सक्दैनौँ, हामी कति पीडा भयो उहाँलाई होइन। तपाईँ र मलाई सानो काँडाले घोच्दाखेरि कति पीडा हुन्छ। हामी ह्यान्डी प्लस लाउँछौँ, हामी दबाई लाउँछौँ, हामी के के गर्छौँ, तर उहाँ क्रुसमा टाँगिनु भयो। अनि उहाँ क्रुसको वेदनादेखि सारा संसारका शत्रुहरूलाई, सारा संसारका शत्रु, उनीहरू आफै बनेका शत्रुहरूलाई येशूले क्षमा गर्नुभयो। हालेलुया। तपाईँ र मैले पनि क्रुसको वेदनाबाट क्षमा दिने परमेश्वरको अनुयायी भएको कारणले गर्दाखेरि तपाईँ र म पनि क्षमाको हृदय, क्षमाको जीवन जिउन अति नै आवश्यकता छ है, अति नै आवश्यकता छ। त्यसले गर्दाखेरि हामीले हरेकलाई येशूले जस्तै क्षमा दिनुपर्दछ। कतिजना, अस्ति पनि हामीले क्षमाको कुराहरू सुन्यौँ, कतिजनाले क्षमा दिन नसकेको कारणले गर्दाखेरि असफलतामा चाहिँ डुबिराखेको हुन्छ, असफलताको मरुभूमिमा घुमिराखेको हुन्छ। त्यसैले जब येशूले क्षमा दिनुभयो तपाईँ र मलाई बचाउनको निम्ति, हालेलुया, क्रुसको वेदनाबाट उहाँले क्षमा दिनुभयो। त्यसैले गर्दाखेरि येशूले तपाईँ र मलाई प्रेम गर्नको निम्ति दुःखको ताल भएर जानुभयो। यो चाहिँ प्रेमको एउटा अंश एल हो। दोस्रोमा कोर्रा सहनुभयो। यूहन्ना 19:9 उनी फेरि महलभित्र पसेर येशूलाई सोधे, तिमी कहाँ हौ, कहाँका हौ? तर येशूले उनलाई जवाफ दिनु भएन। त्यस पछाडि पिलातसले येशूलाई कोर्रा लगाएर छोडिदिने हुकुम दिनुभयो। तर मानिसहरूले कोर्रा मात्रै लगाएन, क्रुसमै टाङ्ने उनीहरूले चाहिँ माग गरे है। त्यसले गर्दाखेरि येशूलाई त्यतिखेर यस्तो कोर्रा लायो, बाइबलमा त लेखिएको छैन सायद, तर 39 कोर्रा लायो भन्दछ। व्यवस्थाको पुस्तकमा हेर्दाखेरि चाहिँ जम्मा 40 कोर्रा चाहिँ कानुनमा छ। व्यवस्थाको पुस्तकमा हेर्दा 40 कोर्रा कानुनमा छ, तर 40 कोर्रा हान्दाखेरि चाहिँ मानिसहरूले चाहिँ अलिकति नराम्रो दृष्टिकोणले हेर्छ भनेर 39 कोर्रा हान्ने चलन रहेछ त्यतिखेर। त्यो 39 कोर्रा चाहिँ येशूले सहनुभयो। तपाईँ विचार गर्नुहोस्, शरीरमा कपडा छैन, तर त्यो कोर्रा गोटी गोटी हुँदो रहेछ। त्यो कोर्रा छालाको त्यो डोरीमा चाहिँ टुप्पामा त्यो गोटीहरू झुन्ड्याउँदो रहेछ। अनि त्यसले हिर्काउँदाखेरि चाहिँ त्यो मासुभित्रै गाडिएको छ। अनि यस्तो तान्दाखेरि चाहिँ पुरै मासुसँग उक्किएर आएको हामी दृश्यहरू देख्दछौँ भिडियोतिर, होइन। यो चाहिँ सत्य घटना। यो मुभी सुटिङ गर्दाखेरि धेरै पटक त्यो येशूको अभिनय गर्ने व्यक्तिमा धेरै पटक चट्याङ आएको छ अरे क्या, उसको जीवनमा धेरै पटक चाहिँ चट्याङ हानिएको छ अरे त्यो मान्छेमा। त्यस्तो मैले एउटा लेखमा भेटेको थिएँ। त्यसले गर्दाखेरि यो सत्य घटनामा आधारित हो। पहिले त्यो यो सब तपाईँले हेर्नु भने प्यासन अफ क्राइस्ट भन्ने फिल्म हेर्नुभयो भने त्यो चाहिँ एकदमै दुरुस्तै छ। प्यासन अफ क्राइस्ट इङ्ग्लिसबाट छ। त्यो हेर्नुभयो भने चाहिँ हामी पहिले त्यो के भन्छ सिडीमा हेरेको सबैले, त्यतिखेर गाउँघरतिर केही पनि थिएन, टिभीहरू थिएन। अनि चर्चमा कहाँदेखि सरहरूले पास्टरज्यूहरूले ल्याउनु भएछ, त्यसै हामीले हेरेको। हामी सबै रोयो त्यतिखेर, सबै रोयो, हामी नरोने मान्छे कोही थिएन। एकदमै दुःख लाग्यो, एकदमै त्यस्तो दर्दनाक पीडा लाग्यो। अनि प्यासन अफ क्राइस्टमा चाहिँ त्यस्तो छ है। त्यसले गर्दाखेरि तपाईँ र मलाई येशूले बचाउनुको निम्ति, तपाईँ र मलाई प्रेम गर्नुको निम्ति, तपाईँलाई मलाई अनन्त जीवन दिनुको निम्ति उहाँले चाहिँ यो कोर्राको तालबाट उहाँ जानुभयो। हालेलुया। त्यसैले गर्दाखेरि प्रियहरू, आज तपाईँ र मैले हाम्रो श्रीमानलाई, हाम्रो श्रीमतीलाई कसरी प्रेम गरिराखेका छौँ, रुवाइराखेका छौँ या खुसी बनाइराखेका छौँ, यो एकदमै महत्त्वपूर्ण कुराहरू हो, होइन। लभ, धेरैजनाको लभ म्यारेजहरू, प्रेम विवाहहरू धेरैजनाको भत्किएको छ, होइन। किन भन्दाखेरि चाहिँ एलओभीलाई नजानेर हो, प्रेम के हो भन्ने कुरा नजानेर प्रेमलाई खेलाउन सम्झे। प्रेम त यस्तो खालको किल्ला हो प्रेम मित्रहरू। लडाइँ जितिसकेपछि एउटा किल्ला हुँदो रहेछ। अस्ति हामी मलाकामा गयौँ, त्यहाँ एउटा किल्ला रहेछ, पहिलेको किल्लाहरू। त्यो किल्ला चाहिँ नाग्न सके पनि त्यो किल्लामा आइसकेपछि ठ्याक्कै रोकिनुपर्छ है। त्यसै गर्दाखेरि प्रेम चाहिँ त श्रीमान श्रीमतीको बिचको एउटा किल्ला हो। त्यो किल्लाले तपाईँ र मलाई त्यहाँभन्दा पर जान दिँदैन। तपाईँ र म किल्ला बिचमा वरतिर पर्तिर, तपाईँ र म वरतिर छौँ, तर परतिर दाजुभाइको निम्ति एउटा राम्रो सुन्दरी महिला छ, सुन्दरी दिदीबहिनी छ। तर त्यो प्रेमको किल्लालाई तपाईँले सम्झिनुपर्छ। यो बिचमा प्रेमको किल्ला छ, होइन। मेरो श्रीमतीको ठाउँ त्यो बहिनीले लिन सक्दैन, प्रेमको किल्ला छ। दिदीबहिनीहरूले एउटा प्रेमको किल्लालाई याद गर्नुपर्छ। त्यो प्रेमको किल्लाबाट उता म जान सक्दिनँ, किनभने यो स्थान चाहिँ मेरो श्रीमानको हो। यो खालको हामीले यो खालको विचार गर्नुपर्छ। त्यो किल्ला चाहिँ प्रेम हो। त्यो प्रेमको किल्ला जब बनाउँछौँ त्यहाँबाट उता हामी जान सक्दैनौँ, होइन। त्यहाँबाट उता गयो भने चाहिँ हामी सीमा पार गर्छौँ। सीमा पार गरेपछि अनि हामी बच्छौँ पनि बच्दैनौँ पनि। शत्रुले हामीलाई आक्रमण गर्छ, हाम्रो सिमानामा किन आइस् भनेर उनीहरूले आक्रमण गर्छ, होइन। त्यसले गर्दाखेरि त्यो प्रेमको सिमानालाई कहिले पनि नाक्नु हुँदैन। ओके, दोस्रो अनुच्छेदमा दुईमा आँसुको महासागर, आँसुको महासागर, होइन। प्रियहरू, तपाईँहरू कतिचोटि कतिजनालाई अनुभव छ मलाई थाहा छैन। हामी पहिले प्रेम गर्दै गर्दाखेरि, होइन, लभमा पर्दै गर्दा, प्रेममा पर्दै गर्दाखेरि हामी रातभरि मेला बजार घुम्थ्यो। अनि त्यसपछि बिहान छुट्ने बेलामा आँसु आउँथ्यो क्या, अब कहिले भेट्ने भनेर, होइन। अनि त्यस पछाडि अब कहिले भेट्ने, अब कति दिनमा भेट्ने हो, मौका मिल्ने कि नमिल्ने भनेर यसो आँसु झार्दै यहाँ छुट्थ्यो। अब हामी यहाँबाट घर जाँदा, नेपाल फर्किँदा पनि हामीलाई आँसु आउँछ, हाम्रो साथीभाइहरूसँग छुट्दाखेरि, होइन। अनि कम्पनीको साथीहरूसँग छुट्दाखेरि पनि आँसु आउँछ, होइन। यो चाहिँ परमेश्वर दिनुभएको एउटा भावना, प्रेमात्मक भावना भन्छ, भावनात्मक प्रेम भन्दछ। र आँसुको महासागर, होइन, हाम्रो निम्ति कष्ट सहँदा प्रार्थनामा पसिनाबाट रगत खसाल्नु भएको छ येशूले। तपाईँलाई थाहा छ, गेत्समनीको बगैँचामा येशूलाई पक्रिने समय आएको हुन्छ। अनि येशू चाहिँ चेलाहरूलाई लिएर तिनचोटि प्रार्थना गरेर जानुहुन्छ, पटक पटक प्रार्थना गरेर जानुहुन्छ। अनि चेलाहरू सुतिराखेको हुन्छ, अनि जागा र प्रार्थना गरेर समय नजिक छ भन्दै गरेको हुन्छ। अनि उहाँले अन्तिम पटक प्रार्थना गर्नुहुन्छ, प्रभु हुनसक्छ भने यो कचौरा मबाट हटाइदिनुहोस्, तर मेरो इच्छा होइन तपाईँको इच्छा भनेर भन्नुहुन्छ। त्यतिखेर उहाँ यति कष्टमा हुनुहुन्थ्यो। प्रियहरू, तपाईँ आफै विचार गर्नुहोस्, आज तपाईँ र म मर्दैछौँ, मर्दैछौँ, बोलीको बोको हुँदैछ, कसलाई रहर छ मर्न?
किनभने येशू पनि शरीरमा हुनुहुन्थ्यो, 100% शरीरमा, 100% आत्मामा उहाँ हुनुहुन्थ्यो। शरीरमा भएको कारणले गर्दाखेरि उहाँलाई दुख्थ्यो, मन दुख्थ्यो, शरीर दुख्थ्यो, चोट लाग्थ्यो, सबै कुरा हुन्थ्यो। अनि उहाँ चाहिँ अब के हुँदैछ, अब बलिदानको निम्ति, हामीलाई उद्धार मुक्ति निम्ति, हाम्रो निम्तिमा चाहिँ येशू प्रभु अब त्यहाँनिर बलिदान हुनुको निम्ति अब तयारी अवस्थामा उहाँलाई चाहिँ लाने अवस्थामा पुगिसक्यो। त्यसै गर्दाखेरि उहाँ अन्तिम त प्रार्थना गर्नुहुन्छ। अनि प्रार्थना गर्ने बेलामा तपाईँ आफै विचार गर्नुहोस्, उहाँ शरीरमा पसिनै पसिना आएको छ, अनुहारमा पसिना आएको छ, उहाँलाई एक किसिमको डर पनि छ, डर पनि लागेको छ उहाँलाई, अनि सक्दिनँ कि जस्तो पनि भइराखेको छ। अनि भन्दै हुनुहुन्छ, प्रभु म यो कचौरा पिउन सक्दिनँ कि, हुन्छ, सम्भव हुन्छ भने हटाइदिनुहोस् मबाट पनि भन्दै गरेको हुन्छ उहाँले। त्यस्तो कष्ट परेको छ, यति कष्ट परेको छ, उहाँको जिउ शिथिल भएको छ, उहाँ चाहिँ भावविह्वल भएको छ, अनि उहाँ चाहिँ एकदमै डर त्रासले कम्पन भएको छ। अब म पछि के होला, यिनीहरूले यो राज्य थाम्ला नथाम्ला भन्ने एउटा शोक पनि छ। उहाँ व्याकुल हुनुभएको छ। त्यतिखेर उहाँको अनुहारबाट पसिनाको साटो रगत पनि बगेको छ, रगत तप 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 चुहिएको छ, होइन? अनि त्यतिखेर उहाँ कति आँसु झरेको थियो होला, कति रोएको थियो होला, प्रभु वर्षक म मर्नु नपरे हुन्थ्यो, म नमरी नै म उद्धार गर्न मिल्थेन प्रभु। उहाँले कति प्रश्न गर्नु होला आफ्नो पितालाई, होइन? त्यसो भए उहाँ आँसु भएर, होइन, दुःखबाट आँसुतिर पुग्यो। अब आँसु भएर रोएर चाहिँ तपाईँ र मलाई के गर्नुहुन्छ, मुक्तिको मार्गमा लाँदै हुनुहुन्छ। लुका 22:14 उता पनि पढ्छु। सङ्कटमा परेर आग्रहपूर्वक उहाँ प्रार्थना गर्न लाग्नुभयो र उहाँको पसिना रगतका ठुला ठुला थोपा जस्तै जमिनमा खसिरहेका थिए। प्रियहरू, यो घटनाहरू पढ्दै गर्दाखेरि, एक्लै बसेर गहिरो रूपले पढ्दै गर्दाखेरि धेरै भावविह्वल हुन्छ, म धेरै भावविह्वल हुन्छ। त्यसैले गर्दाखेरि तपाईँ र मैले आफ्नो परिवारको निम्ति, आफ्नो मण्डलीको निम्ति, साथीको निम्ति, होइन, आफ्नो छोराछोरीको निम्ति हामी आँसुसम्म पुग्नुपर्छ। मेरो छोराछोरी, मेरो परिवार, मैले गर्दाखेरि दुःख पाएँ भने, मेरो कारणले उनीहरू दुःख पायो भने, मेरो कारणले उनीहरू चाहिँ मागे खानु पर्यो भने, मेरो कारण चाहिँ उनीहरू गुलामै गुलाम हुनु पर्यो भने के होला? आफ्नो भविष्यको लागि, आफ्नो छोराछोरीको निम्ति, आफ्नो श्रीमानको निम्ति रुनुहोस्, आफ्नो श्रीमतीको निम्ति रुनुहोस्, होइन? जब तपाईँ त्यो ठाउँमा पुग्नुहुन्छ अनि तपाईँले उपाय पाउनुहुन्छ। जब तपाईँ आफ्नो प्रेमिकाको सामु तपाईँ रुनुहुन्छ अनि तपाईँको दया देखेर तपाईँको प्रेमिकाले तपाईँको कुरालाई स्वीकार गर्नुहुन्छ। जब तपाईँ रोएर येशूलाई प्रार्थना गर्नुहुन्छ, तपाईँको वेदनाहरू, तपाईँको अर्ज बिन्ती तपाईँले येशूलाई पोखाउनुहुन्छ। प्रभु म यो कुराबाट छुट्नै सकेन, म के गर्ने, म त एकदमै लखतरान भइसकेँ, म सक्दै सक्दिनँ। प्रभुको नजिक गएर भन्नुहोस्, तपाईँलाई परमेश्वरले एउटा उपाय दिनुहुन्छ, शक्ति दिनुहुन्छ, होइन? रुनुहोस्, तपाईँको निम्ति येशू रुनु भएको छ प्रियहरू, होइन? अब तपाईँ र मैले गल्ती गर्दै गर्दाखेरि, तपाईँ र म चुक्दै गर्दाखेरि येशूको पसिनाबाट बगेको रगतले तपाईँ र मलाई दुहाई गर्छ कि गर्दैन? तपाईँ र मलाई त्यो रगतले, त्यो रगतको हिसाब किताब तपाईँलाई मैले बुझाउनु पर्छ कि पर्दैन, है? त्यसले गर्दाखेरि प्रियहरू, हामी एकदमै होसियार गरेर हाम्रो ठाउँमा दरिलो उभिएर हामी अगाडि बढौँ। दोस्रो, हाम्रो निम्ति क्रुस बोक्नुभयो। यूहन्ना 19:17 उहाँ आफ्नो क्रुस आफै बोकेर खप्परे भन्ने ठाउँमा जानुभयो, जसलाई हिब्रूमा गलगथा पनि भनिन्छ। प्रियहरू, हामी सोचौँ, येशू कोर्रै कोर्राले शिथिल भएको बेलामा त्यो क्रुस पनि 100 केजीको थियो भन्छन्, होइन? अनि त्यो क्रुस बोकेर हिँड्नुपर्ने, अनि त्यो क्रुस बोक्दै हिँड्दाखेरि त्यो पीडामा, त्यो दुःखमा, त्यो दर्दमा उहाँ कति रुनुभयो होला, उहाँको कति आँसु, मलाई लाग्छ उहाँ रुँदा रुँदा उहाँको आँसु सकिएको थियो होला। येशू तपाईँको निम्ति रुनु भएको, येशू मेरो निम्ति रुनु भएको, येशू तपाईँको परिवारको निम्ति रुनु भएको, येशू तपाईँको साथीको निम्ति रुनु भएको हो प्रियहरू। त्यसैले गर्दाखेरि हामीले क्याम्पमा पनि सुन्दै थियौँ, तपाईँ र म कतै खडा हुँदाखेरि तपाईँ र ममा मानिसहरूले येशूलाई देखुन्। हालेलुया, येशूलाई देखुन्। किन भन्दाखेरि हामी साना येशूहरू हौँ। हाम्रो अगाडि के जोडिएको छ? ख्रिस्ट जोडिएको छ।
क्रिस्चियनहरू भन्छ नि त, क्रिस्चियनहरू, यिनीहरू सबै नै क्रिस्चियनहरू हुन्। हाम्रो अगाडि ख्रिस्ट जोडिएको छ। हामी साना येशूहरू। साना येशूमा येशू देखेन भने त्यो के होला? नुनको स्वाद गयो भने के होला? त्यसलाई नुन भनेको लायक हुन्छ र? हुँदैन। त्यसले हामी साना येशू हौँ प्रिय हो। त्यसले गर्दाखेरि येशूले बोक्नुभएको दर्दहरू, येशूले खसाल्नु भएको त्यो आँसुको मूल्य तपाईँ र मैले त्यसको मूल्य चुकाउनुपर्छ। यदि तपाईँ र म येशूको प्रेमबाट अलगियो भने, येशूको त्यो अनुग्रहबाट अलगियो भने, येशूको मुक्तिबाट अलगियो भने हाम्रो पीडा कस्तो होला? हाम्रो पीडा कस्तो होला? होइन? हामी उद्धार पाउनेको त यो गति हुन्छ भने उद्धार नपाउनेको झन् के गति होला? त्यसले प्रिय हो, यी कुराको हामीले एक एक हिसाब किताब दिनुपर्छ। येशूले हाम्रो निम्ति गर्नुभएको हो नि त, एउटा एउटा हिसाब किताब दिनुपर्छ। त्यो हिसाब किताब दिनुको निम्ति तपाईँले त्यो प्रेमको त्यो खम्बालाई, तपाईँले प्रेमको सिमानालाई कहिले पनि नाक्नु हुँदैन। जब नाक्नुभयो भने तपाईँको जीवन ठुलो खाल्डो निर्माण हुन्छ। त्यो खाल्डो पारितर जानको निम्ति तपाईँलाई गाह्रो हुँदछ। दोस्रो अनुच्छेद, क्रुसमा टाँगिनु पर्यो। यूहन्ना 19:23, जब सिपाहीहरूले येशूलाई क्रुसमा टाँगे तब तिनीहरूले उहाँका वस्त्र लिएर प्रत्येक सिपाहीलाई एक एक भाग हुने गरी 4 भाग गरे। उहाँको बाहिरी वस्त्र पनि लिए, तर त्यो वस्त्र चाहिँ सिउनी नभएको माथिदेखि तलैसम्म बुनेको सङ्गालो थियो। हैन? क्रुसमा टाँगियो, येशूको वस्त्र चाहिँ चिट्ठा लगाए, उनीहरूले भाग गरे, कसको कसको भागमा पर्छ भन्दै चिट्ठा लगाए प्रियहरू, हैन? यी दुःखहरूमा निश्चय नै उहाँको आँसु खसेन र? खस्यो नि। हिजो येशूले रोटी दिनुभयो, त्यो रोटी थापेर खाने हातले येशूले ढुङ्गा हान्दाखेरि येशूको आँखाबाट आँसु आएन होला र प्रियहरू, हैन? त्यसले गर्दाखेरि प्रियहरू, म तपाईँलाई भन्न चाहन्छु, येशूले रोटी दिनुभयो, माछा दिनुभयो हाम्रो हातमा, त्यो आशिषको कुरा हो। त्यो आशिष पाएर पनि हामी तृप्त भएर पनि त्यही हातले आज हामी येशूलाई ढुङ्गा हान्दैछौँ। जब येशूको विरुद्धमा हामी पाप गर्छौँ भने येशूलाई हामी ढुङ्गा हान्दैछौँ, है, ढुङ्गा हान्दैछौँ। येशूले त हामीलाई रोटी दिनुभयो नि, तर त्यही थापेर रोटी थाप्यौँ अनि त्यो हातले हामी रोटी खायौँ, आफ्नो मुखमा हामीले रोटी लगायौँ, तर त्यही हातले हामी येशूलाई ढुङ्गा हान्दैछौँ। हिब्रू पुस्तकमा भन्दछ, जानी बुझेर पनि फेरि गल्ती गर्यो भने, फेरि पाप गरी पठायो भने फेरि उसको निम्ति कुनै पनि बलिदान छैन, कुनै पनि बलिदान छैन। जानेर बुझेर यदि पाप गर्यो भने त्यसको कुनै पनि बलिदान छैन। अब येशू चाहिँ तपाईँको निम्ति र मेरो निम्ति एकचोटि मात्रै बलिदान हुनुभएको। फेरि येशू तपाईँ र मेरो निम्ति फेरि येशू जन्मेर बालक भएर फेरि येशू मर्नुहुन्न। त्यसले गर्दाखेरि प्रियहरू, येशूले जुन कुरा गर्नुभयो त्यो कुरालाई हामीले सम्झिनुपर्छ। त्यसले गर्दाखेरि येशू आँसुको महासागर भएर तपाईँ र मेरो जीवनमा आउनुभयो। येशूले के सिकाउँदै हुनुहुन्छ? हाम्रो जीवनमा यसरी नै जिउन आवश्यकता छ। प्रेमलाई यसरी बुझ्न आवश्यकता छ। प्रेम सरल कुरा छ, तर त्यसको भित्र कुराहरू एकदमै गहिरो छ भन्ने कुरा हामी बुझ्दछौँ। त्यसैले येशू यो कुरा भने रुनु भएको कुरा हामी पाउँदछौँ। लाजरसको मृत्युमा, होइन, लाजरस एकदमै मनपर्ने व्यक्ति थियो। लाजरस एक दिन बित्यो, 4 दिनसम्म चियानमा भइसक्यो। अनि मार्था र मरियमलाई भन्छ, हाम्रो भाइ मरिसक्यो, तपाईँ आउनु पर्यो, तपाईँ छिटो आएको भए त बाँच्थ्यो होला भन्दै बेलाउन गर्छ, रुन्छ, होइन। अनि येशू पनि त्यतिखेर रुनु भएको छ प्रियहरू। हिजो लाजरससँग रुने येशू आज तपाईँ र मसँग रुनुहुन्छ। जब तपाईँ र म बाटो बिराउँछौँ, जब तपाईँ र म बाटो बिराउँछौँ, तपाईँ र मैले फेरि पनि गल्ती गरी पठाउँछौँ, तपाईँ र मैले खराब कुराहरू गरी पठाउँछौँ, तपाईँ र मैले चाहिँ पापका कुराहरूलाई टिपी पठाउँछौँ, अनि येशू रुनुहुन्छ, अनि येशू रुनुहुन्छ। येशूले फेरि पनि त्यो ठाउँबाट रेस्क्यु गर्न चाहनुहुन्छ। येशूले फेरि त्यो ठाउँबाट येशूले चाहिँ रेस्क्यु गर्न चाहनुहुन्छ। कात्रोसँगै लाजरस बाहिर निस्केको छ र तपाईँ र मलाई पनि येशूले पापसँगै बोलाउनुहुन्छ। जब येशूकोमा आउँछ अनि त्यो पाप अनि त्यो कात्रो चाहिँ खोली जानेछ है। त्यसले गर्दाखेरि हामीलाई बचाउन उहाँ शरीरमा मर्नुभयो, आत्मा त्याग्नु पर्यो। आत्मा होइन, संसारमा प्राण त्यागै भन्छ, तर हामी जब ख्रिस्टमा छौँ हाम्रो आत्मा मात्रै त्यागिने हो, होइन, आत्मा होइन। हामीलाई बचाउन उहाँले शरीरमा मर्नुभयो र आत्मा त्याग्नुभयो। यूहन्ना 19:30 जब येशूले सिर्का लिनुभयो तब उहाँले भन्नुभयो अब सिद्धियो, र उहाँले शिर निहुर्याएर आफ्नो आत्मा त्याग्नुभयो। प्रियहरू, येशूले चाहिँ तपाईँ र मलाई आफ्नो सिंहासनमा राख्नको निम्ति, हाम्रो संसारका सारा पाप अपराधदेखि निकालेर आफ्नो सिंहासनमा राख्नको निम्ति, स्वर्गको सुख विलासमा राख्नको निम्ति, सुख भोगमा राख्नको निम्ति, स्वर्गको आनन्दमा राख्नको निम्ति उहाँ आँसु भएर जानुभयो। उहाँले आँसुलाई टेकेर जानुभयो। त्यसले गर्दा प्रियहरू, आज तपाईँ र म आज कसरी अगाडि बढ्दैछौँ, कसरी अगाडि बढ्दैछौँ भन्ने कुराहरू म यहाँ हेर्न सक्दछौँ। हामी अझ तल। अनि येशू ठुलो स्वरले कराउनु भयो अनि आत्मा त्याग्नुभयो। येशूलाई क्रुसमा टाङ्दाखेरि कति वेदना भयो होला त्यो कुरा हामी कल्पना गर्न सक्दैनौँ। अनि उहाँले अब जसरी पनि यति नै हो, उहाँले त्यो सोच्नुभयो र प्रभु मेरो सबै कुरा तपाईँले लिइदिनुहोस् भन्नुभयो। उहाँले ठुलो स्वरले कराउनु भयो र आफ्नो आत्मा त्याग्नुभयो। तब यसले फेरि ठुलो स्वरले कराउनु भयो र आफ्नो आत्मा त्याग्नुभयो। हामी मत्ती 27:50 पनि हामी हेर्दछौँ है। त्यसो भएको कारणले गर्दाखेरि उहाँ चाहिँ मृत्युको उपत्यका भएर जानुभयो, आँसुको महासागर भएर जानुभयो, दुःखको ताल भएर जानुभयो, उहाँले विभिन्न तालहरू हुँदै उहाँ जानुभयो। हामीलाई बचाउन, सिर्फ हामीलाई बचाउनुको निम्ति प्रियहरू यति ठुलो दुःख कष्ट भोग्नुभयो। आज तपाईँ र म कसरी अघि बढ्दैछौँ होइन, कसरी लिँदैछौँ येशूको प्रेमलाई होइन? यदि आज हामीले यी कुराहरू जानेर पनि फेरि पनि पटक पटक हामी फेरि पनि पटक पटक पापको दलदलमा फस्यो भने यसको मूल्य हामीले चुकाउनुपर्छ प्रियहरू, यसको मूल्य चुकाउनुपर्छ। किन हामीले देखिसक्यौँ, हामीले जानिसक्यौँ येशूले हामीलाई यो कुराबाट बचाउनु भएको कुराहरू। र हामी अन्तिमतिर जान्छौँ अब 4मा, जीवनको अन्त्य, इन्ड अफ लाइफ। येशूलाई मानिसहरूले हात हाले पक्रे। मर्कुस 14:46 तब तिनीहरूले येशूलाई समातेर गिरफ्तार गरे। जब येशूलाई गिरफ्तार गरे, मानिसहरू आए पक्रे, येशूलाई लछार पछार गरे, कतिले ठाना ठुलो कुटे पनि। अनि त्यतिखेर अलिक तल जाउँ त, त्यतिखेर सबै चेलाहरू भागे, सबै चेलाहरू भागेको छ होइन, सबै चेलाहरू भागेको छ, येशूलाई त्यागेर भागेको छ। तर येशू भाग्नु भएन, येशूले त्याग्नु भएन प्रियहरू होइन। इनफ लाइफ, जीवनको अन्तसम्म येशूले तपाईँलाई प्रेम गर्नुभएको छ होइन। यी कुराहरू कहिलेकाहीँ हाम्रो आदरणीय पास्टर तिजु तातमा पनि देख्दछु। तपाईँले मलाई कहिले पनि उहाँले छोड्नु भएन, आफ्नो परिवारलाई वास्ता गर्नु भएन, आफ्नो आफन्तलाई वास्ता गर्नु भएन, आफन्तलाई वास्ता, आफन्तसँग उहाँ भेटेको भनेको वर्षमा एकचोटि या 2 वर्षमा एकचोटि। तर आफ्नो आफन्त, आफ्नो छोराछोरी, आफ्नो व्यवहार, आफ्नो घाँस बासलाई पनि त्यागेर तपाईँ र म पछि लागेको लागेकै, तपाईँ र मलाई डोराएको डोराएको गर्नुभयो होइन। यो कुरा कहिलेकाहीँ म उहाँलाई देख्छु। त्यसै प्रियहरू, हामीले पास्टर हर्क गुरुङले भन्दै हुनुहुन्थ्यो, कोरियाबाट मलाई भन्दै हुनुहुन्थ्यो, डेभिडज्यू अब तपाईँहरू पास्टर टीलाई माया गर्नुहुन्छ त्यो म जान्दछु। अब आगामी दिनमा पास्टर टीलाई तपाईँहरू मण्डलीले, एनन मण्डलीले प्रेम गरेको छ कि छैन भन्ने कुरो अब तपाईँहरूको जिआईबाट थाहा हुन्छ भन्नुभएको थियो मलाई, त्यस्तो खालको भन्नुभयो। अब आगामी दिनमा एनन नेपाली मण्डलीलाई अब अगाडि बढाउने जिम्मा तपाईँहरूको। अब तपाईँहरू कसरी जिउँदै हुनुहुन्छ, तपाईँहरू कसरी परमेश्वरको डरमा जिउँदै हुनुहुन्छ, कसरी मण्डलीलाई सघाउँदै हुनुहुन्छ, त्यो कुराबाट थाहा हुन्छ कि तपाईँहरूले पास्टर टीलाई प्रेम गर्नुभएको थियो कि थिएन भन्ने कुरो। त्यसले प्रियहरू, येशूलाई तपाईँले प्रेम गर्नुभएको छ कि छैन भन्ने कुरो हामी आफ्नो व्यवहारबाट, आफ्नो जिआईबाट होइन, आफ्नो प्रतिभाबाट हामी देखाउँछौँ है। त्यसले गर्दाखेरि तपाईँ कसरी हिँड्दै हुनुहुन्छ अनि येशूलाई कसरी हेर्दै हुनुहुन्छ भन्ने प्रश्न उठ्दछ। चेलाहरूले त्यतिखेर जब येशूलाई झराप झुरुप पक्रे, चेलाहरू सबै भागेको छ। अघिसम्म भन्दै थियो, प्रभु तपाईँलाई केही गर्न सक्दैन, हामी छौँ भन्दै थियो अघिसम्म। तर जब पक्रे येशूलाई सबै भागेको छ। येशूलाई कहिले नछोड्ने बाचा त गरेको थियो, तर सबै भागेको छ, सबै भागे, कहाँ तितरबितर भयो भयो। अनि येशूलाई लग्यो, लछार पछार गर्यो। अनि पछि त पत्रुसले त झन् 3 चोटि इन्कार पनि गरेको छ, अरूको त खासै कुरा पनि गरेको छैन, पत्रुसको कुरा छ। यहूदा इस्करियोती प्रभुको काखमा टाउको राख्ने मान्छे होइन, उसैले धोका दिएको छ, उसैले चिनाइदिएको छ येशूलाई।
त्यतिखेर 12 चेलासँग येशू चाहिँ सबैले केस पालेको रहेछ त्यतिखेर है। अनि कोही सबैले केस पालेको कारणले एउटै पोसाकमा उहाँहरू हिँड्दो रहेछ। अनि त्यसले गर्दाखेरि नचिने कि को येशू, को पत्रुस, को यूहन्ना, को याकुब नचिन्ने। अनि त्यस पछाडि चिनाइदिनु पर्दो रहेछ समाउनुको लागि पनि। अनि यहूदा इस्करियोतले के भन्दै थियो, 30 चाँदीको सिक्का लियो, ल मैले जसलाई मुहाई खान्छु त्यो चाहिँ येशू है, अनि चिन्नु भनेर यहूदा इस्करियोतले सल्लाह गरेर आएको थियो। अनि अब उनीहरू मान्छेहरू त आयो, को येशू, को येशू। अनि जब यहूदा इस्करियोतले मुहाई खायो अनि येशू त्यो रहेछ भने येशूलाई पक्रेको त्यो कारण त्यो है। तर अहिले धेरैजनाले पास्टरहरू पनि केस पाल्छ नि, त्यो अनुसरण गरेको हुनपर्छ। त्यसले गर्दाखेरि चेलाहरूले त्यागे, तर येशूले कहिल्यै त्यागेन। येशू भाग्न सक्नुहुन्थ्यो, येशू भाग्न सक्नुहुन्थ्यो, येशू जोगिन सक्नुहुन्थ्यो, येशूले चाहिँ आफूलाई जोगाउन सक्नुहुन्थ्यो, प्रशस्त थियो। र अर्को कुरा के पनि थियो भने, मलाई थाहा भएन, मत्तीको एउटा पुस्तकमा छ, येशूको 12 पल्टन थियो। पढ्नु भएको छ तपाईँहरूले? येशूको 12 पल्टन थियो। येशूले त्यो 12 पल्टन पनि प्रयोग गर्न सक्नुहुन्थ्यो त्यतिखेर है। येशूले चाहिँ, परमेश्वरले चाहिँ येशूलाई त्यो पनि दिएको थियो अवसर, अप्सन दिएको थियो त्यो पनि। तर येशूले चाहिँ परमेश्वर पिताको आज्ञालाई पुरा गर्नु थियो। त्यसले गर्दाखेरि येशू चाहिँ मर्नै पर्ने थियो र येशू चाहिँ बौडी उठ्नै पर्ने थियो। त्यो कारणले गर्दाखेरि त्यो 12 पल्टन पनि येशूले चलाउनु भएन। र अन्त्यमा येशूले चाहिँ मत्ती 28:20 अनुसार मेरो पिताको प्रतिज्ञा तिमीहरूमाथि आउनेछ, जो पवित्रआत्मा हुनुहुन्छ, म तिमीहरूसँग पृथ्वीको अन्त्यसम्म, अन्तिमसम्म रहनेछु भनेपछि मैले तिमीहरूलाई आज्ञा गरेको सबै कुरा पालन गर्न तिमीहरूलाई सिकाऊ, हेर म युगको अन्तसम्म सधैँ तिमीहरूको साथमा हुनेछु। येशू अहिले तपाईँको साथमा, मेरो साथमा हुनुहुन्छ है। र मैले तिमीहरूलाई आज्ञा गरेको सबै कुरा गर्न पालन गर्न तिनीहरूलाई सिकाऊ, हेर म युगको अन्तसम्म तिमीहरूसँग म रहनेछु। र त्यहाँ चाहिँ एउटा के पनि छ भने तिमीहरूलाई म प्रतिज्ञा अनुसार एकजना सल्लाहकार पठाउँछु पनि भनेको छ होइन। र अहिले चाहिँ येशूले पवित्र परमेश्वर हाम्रो बिचमा येशूको दोस्रो रूप पठाउनु भएको छ र अहिले पवित्रआत्मा परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। त्यसै गर्दा येशू ख्रिस्टले मृत्युसम्मै, अन्त्यसम्मै, शरीर रहेसम्म तपाईँ र मलाई कहिले पनि उहाँले धोका दिनु भएन। तपाईँले मैले धोका दिने, यसले धोका दिनु भने तपाईँले मैले धोका दिने, धोका दिने, यो पनि हुन्छ, यस्तो धोकेबाज पनि हुन्छ र हुँदैन। हामी कहिले पनि धोकेबाज हुनु हुँदैन प्रियहरू। हामीले सानोतिनो गल्ती गर्छौँ, हामी संसारमा छौँ, हामी शरीरमा छौँ होइन। कहिले बोलेर, कहिले देखेर, कहिले हेरेर, कहिले सुनेर गल्ती गर्छ, गल्ती हुन्छ हाम्रो। कहिलेकाहीँ सँगैको साथी हुन्छ, नाना भाती कुरा गर्छ, अब सुनि त हाल्छ, के गर्नु होइन। अनि कहिलेकाहीँ अब बोली पठाउँछौँ, कहिलेकाहीँ बोल्दा बोल्दै अब के भन्छ ठट्टा ठट्टामै असली कुरा बोलिहाल्छौँ। कतिजना विश्वासीहरूले यो कुरा गर्छ, ठट्टा ठट्टामा असली कुरा निस्कि त हाल्छ होइन। तर पनि यी कुराहरूलाई हामी सम्झिनुपर्छ, प्रभु यो चाहिँ मेरो अंश होइन, मेरो कर्तव्य होइन, मैले भुलेर यो बोली पठाएँ, मलाई क्षमा गर्नुहोस्, आउँदो दिनमा यी कुरालाई म इन्कार गर्न सकौँ। यस्ता कुराहरू हामीले गर्नुपर्छ होइन। युगको अन्तसम्म, यो युगको अन्त कहिले हुन्छ भन्दा जब येशूको दोस्रो आगमन सम्म तपाईँ र मलाई येशूले चाहिँ छोड्नुहुन्न, साथ दिनुहुन्न। भनेपछि येशूले चाहिँ यस्तो यस्तो तालहरूबाट, यस्तो दुःख कष्टबाट होइन, रगत आँसु सबै हुँदै तपाईँ र मलाई प्रेम गर्ने, तपाईँ र म चाहिँ चर्चभित्र होइन्जेल येशूलाई प्रेम गर्ने अनि चर्चबाट बाहिर निस्केपछि येशूलाई धोका दिने होइन। हाम्रो विचारहरू त्यस्तो छ, शैतान त्यस्तै विचार हालिदिएको छ, खा नखा, गर न गर, जा न जा, एक हप्ता सँग दिन के हुन्छ होइन, पैसा त अब टिकटकमा पो कमाउनु पर्छ त होइन, विभिन्न शैतानले हालिदिन्छ। हामी येशूलाई भुल्नु हुँदैन। प्रभु येशू तपाईँले दिनुभएको कर्तव्य के हो त्यो म पुरा गर्न सकौँ। हिब्रू 12:28 लेखेको छ, एक दिन सबै कुरा हटिनेछ, हल्लाइनेछ। र तपाईँ र मैले चाहिँ कहिले पनि नहल्लिने, कहिले पनि नाश नहुने, समाप्त नहुने, कहिले पनि नहट्ने राज्य तपाईँ मैले पाएका छौँ। हालेलुया। त्यो राज्य पाएकोमा तपाईँमा खुसी हुनुपर्छ कि पर्दैन? एक दिन मलाई मेरो आफ्नै भाइहरूले मलाई अलिकति सम्पत्तिको च्यालेन्ज गर्यो होइन। अनि मलाई कता कता दिल हृदय दुख्यो।
मैले बोकेको, मैले उनीहरूलाई चाहिँ नुहाइदिएको, उनीहरूको दिसापिसा धोइदिएको, फेरि यिनीहरूले फेरि उनीहरू त्यो ठाउँ पुग्नको लागि मैले धेरै सहयोग गरेको छु, फेरि मलाई यस्तो कुरा गर्ने, म त एउटा दाइ जस्तो हो, बुवा पछिको त म पो हो, उनीहरूको बुवा जस्तो किन भनेर मानवीय स्वभाव त हो। अनि म कता कता दुखिरहेको, अनि म यहाँ वर्सिपमा उठ्दै थिएँ। अनि वर्सिपमा कति म प्रभुलाई प्रशंसा गर्दै डुब्ने विचार गर्छु, त्यही कुराहरू आइरहेको छ, त्यही मन दुख्ने कुराहरू आइरहेको छ। अनि त्यतिखेर प्रभु पवित्रआत्मा परमेश्वर मसँग बोल्नुभयो, त्यो घरहरू हेर त, महलहरू देखाउनु भयो। अनि यस्तोसम्म जमिनहरू देखाउनु, त्यो जमिनहरू हेर त, अनि सुन चाँदीहरू देखाउनु भयो, धन दौलतहरू। अनि भन्नुभयो यो एक दिन सबै नाश भएर जान्छ, यो हल्लेर जान्छ, हटेर जान्छ, नाश भएर जान्छ, तर कहिले नाश नहुने राज्य पाएकोमा खुसी हुँ भन्यो कि। त्यो आवाज आयो कि। जब त्यो आएपछि ओहो, मेरो आँसु बडो आँसु आयो। अनि म त्यहाँदेखि यति खुसी भयो, सबै त्यो पिरहरू, सबै पिरहरू हटेर गयो। हालेलुया। त्यसै तपाईँ र मलाई परमेश्वरले, यी चार कुराहरूबाट होइन यति आनन्दको ठाउँमा ल्याउनु भएको छ होइन। दुःखको ताल उहाँले भोग्नुभयो, दुःखको ताल। आँसुको महासागरमा उहाँ पौडिनु भयो, मृत्युको उपत्यकामा उहाँ जानुभयो, त्यो उपत्यकामा होइन। अनि जीवनको अन्तसम्म तपाईँ र मलाई चाहिँ ल्याउनु भयो। त्यसले गर्दाखेरि प्रियहरू, हामी कहिले पनि, कहिले पनि प्रेमको सिमानालाई अवहेलना नगरौँ। अन्त्यमा निष्कर्ष हामी हेर्छौँ। अब निष्कर्ष, प्रेम सहनशील हुन्छ र दयालु हुन्छ। प्रेमले डाहा गर्दैन, न सेखी गर्छ। प्रेम हटी हुँदैन, न ढिट हुन्छ। प्रेमले आफ्नै कुरामा जिद्दी गर्दैन, झर्को मान्दैन, खराबीको हिसाब राख्दैन। प्रेम खराबीमा प्रसन्न हुँदैन, तर ठिक कुरामा रमाउँछ। प्रेमले सबै कुरा सहन्छ, सबै कुराको पत्यार गर्छ, सबै कुरामा आशा राख्छ, सबै कुरामा स्थिर रहन्छ। प्रेमको अन्त्य कहिले हुँदैन। अब विश्वास, आशा, प्रेम यो तीन रहन्छ, तर सबभन्दा उत्तम चाहिँ के हो? प्रेम हो। हालेलुया। त्यसले गर्दाखेरि प्रियहरू, प्रेम कस्तो हुँदो रहेछ निष्कर्षमा हेर्नुहोस् होइन। प्रेम सहनशील हुन्छ होइन, प्रेमले त सहन्छ, धेरै कुराहरू प्रेमले सहन्छ। अनि दयालु हुन्छ, प्रेम यति दयालु हुन्छ। अब प्रेमले न डाहा गर्छ, न ईर्ष्या गर्छ, न सेखी गर्छ होइन। अनि प्रेम चाहिँ हठी पनि हुँदैन, मेरो यही हुनुपर्छ भने जिद्दीपना पनि हुँदैन, यही हुन्छ हुनुपर्छ भने ढिटपना पनि हुँदैन होइन। प्रेमले सबै कुरामा जिद्दी गर्दै गर्दैन, झर्को मान्दैन होइन। के मलाई त झर्को लागिसक्यो भन्छ नि, प्रेमले झर्को मान्दैन। अनि खराबीको हिसाब राख्दैन, ए फल्नाले मलाई यसो गर्यो, अब म अहिलेको सरकार जस्तो होइन, प्रतिशोधात्मक भावना प्रेमले राख्दैन होइन, प्रेमले राख्दैन। ठिक कुरामा रमाउँछ। प्रेमले कुनै सबै कुरा सहन्छ, प्रेमले सबै कुरा सहन्छ। प्रियहरू, श्रीमान श्रीमतीमा तलमाथि भइरहेको छ। तपाईँहरू कतिजना बाँच्नु भएको छ? म पनि घरिघरि ठाकठुक पर्थ्यो कि, तर अहिले चाहिँ म ठाकठुक पर्दिनँ। पहिले पहिले ठाकठुक पर्थ्यो। अनि चाहिँ मेरो श्रीमती चाहिँ जति दिन नबोलाए पनि बोल्थेन, अनि मैले नै गर्नु पर्थ्यो है। अनि त्यसले गर्दाखेरि ठाकठुक पर्छ, तर मैले अहिलेसम्म मेरो श्रीमतीले मेरो हात हलाल चाहिँ भएको छैन होइन, भएको छैन, अब हुँदैन पनि। अनि हाम्रो त्यति सबै मान्छेले थाहा पाएन त तर म पनि भएको छैन अहिलेसम्म, भएको छैन, तर म भएको छैन। एक दुई कुरा ठाकठुक मात्रै हो त्यस्तो। तर विश्वास गरिसकेपछि सुरु सुरुमा उसले मलाई साह्रै सताउने, बाइबलहरू फ्याँकिदिने, कोही बेला के गर्ने, कोही बेला के सताउने होइन, कोही बेला गाली गर्ने। अब अगुवा पनि दलित हुन्थ्यो, घरमा ल्याउँदा रिसाउने, घर पोत्ने होइन, विभिन्न गर्थ्यो। त्यतिखेर ठाटुस हुन्थ्यो। तर अहिले त त्यस्तो हुँदैन। 18.5 वर्षपछि मेरो श्रीमतीले पनि विश्वास गरेको हो। अनि 18.5 वर्षपछिसम्म मैले प्रार्थना गरेँ होइन, उसको नि प्रार्थना गरेँ, उपवास बसेँ, जति उपवास बसेर प्रार्थना गर्यो अनि उसलाई सुसमाचार सुनाउनु झन् साह्रो उता डन भइ निस्किन्छ, झन् साह्रो गाली गर्छ, प्रार्थनाले काम गरेर कि पनि भन्छु होइन। त्यसले गर्दाखेरि धैर्य गर्नुपर्छ। 18.5 वर्ष भनेको चान्चुने कुरा होइन। बच्चा जन्मेर विवाह भएर पनि नाति नातिनी भइसक्छ नि है। त्यसले गर्दा मैले 18.5 वर्ष मैले पर्खेँ। मैले विवाह पनि गर्न सक्थेँ होला नि, मैले सिमाना नाग्नु हो भने प्रशस्त केटीहरू पनि भेटेको हो, विश्वासी केटीहरू होइन। बिटिएस गर्ने बहिनीहरूले मलाई त प्रपोज गर्नु आँटिराखेको रहेछ, थाहा नै उनीहरूले मेरो छोरा छ भनेर। पछि छोरा काँधमा बोकिँदाखेरि उनीहरूलाई थाहा भयो, ओ दाईको त छोरा पो रहेछ भनेर होइन। मेरो छोरा होइन भन्ने पनि सक्थेँ नि म, तर हामीले सिमाना कहिले नाग्नु हुँदैन है। त्यसले गर्दाखेरि प्रियहरू, त्यसले गर्दाखेरि प्रेमले सबै कुरा सहन्छ। सबभन्दा उत्तम चाहिँ प्रेम हो। यी तिनमा सबभन्दा उत्तम प्रेम हो।
हैन? प्रेमले सहन्छ, सहनु पर्यो, स्थिर हुनु पर्यो, स्थिर, हैन? स्थिर हुनु पर्यो। कतिजनाले स्थिर हुन सक्दैन, परिवर्तन प्रार्थना सुनवाई हुँदैन भन्छ, परिवर्तन हुँदैन भन्छ, ओ लगानी गर्दैन प्रार्थना, एकछिन गर्छ, यसो हेर्छ परिवर्तन छैन, फेरि प्रार्थना गरेर एकछिनमै हेर्छ परिवर्तन छैन, अहिले रोप्यो नि भरे नै खन्नु गयो जस्तो, हैन? त्यसले गर्दाखेरि प्रेममा सबै कुरा असल हुँदछ। र त्यसले गर्दाखेरि परमेश्वर प्रभु येशूले हामीलाई तीनवटा चारवटा कुरामा हामीलाई प्रेम गर्नुभयो, हैन? दुःखको तालबाट जानुभयो, आँसुको महासागरबाट जानुभयो, अनि मृत्युको उपत्यका भएर जानुभयो, अनि जीवनको अन्त्यसम्म तपाईँ र मलाई प्रेम गर्नुभएको छ। र प्रेम हामीले कहिले पनि नभुलौँ, हैन? हाम्रो बिचमा सिमाना छ, त्यो सिमाना कहिले पनि नभुलौँ। परमेश्वरको चट्टान किल्लाभित्र, परमेश्वरको किल्लाभित्र, परमेश्वरको स्थान, परमेश्वर दिनुभएको स्थान चट्टान हो, त्यो चट्टान कहिले बदलिँदैन र परमेश्वर राखिदिनु भएको सिमाना भनेको किल्ला हो। त्यो किल्लाभित्र जब तपाईँ र म बस्छौँ, जब तपाईँ र म रहन्छौँ, अनि हाम्रो जीवनमा कुनै कुराले हामीलाई लान सक्दैन, कुनै कुराले बिथोल्न सक्दैन। त्यस्तो जीवन चाहिँ अनि ख्रिस्टमा जडा गाडिएको जीवन हुँदछ। आमेन। त्यसले गर्दाखेरि अब ख्रिस्टमा जडा गाडिएको जीवन भएर हामी अगाडि बढौँ।